Nepali. Wow, thank you so much. Emirates ID भेट्टाए guys. यहाँ ताजरी हिँड्छु यहाँ। I was confused that time because this area is too big, so thank you so much. वडा नम्बर 2 दुबईको कस्तो राम्रो ठाउँ छ। अनि हामी चाहिँ वाकिङको लागि आएको, वाकिङको लागि। यहाँ चाहिँ कस्तो सुनसान शान्त ठाउँ छ कि यतातिर चाहिँ, त्यही नै राम्रो लाग्छ।
ईद मुबारक सबैलाई।
ईद, बकरी ईद मुबारक।
आज बकरा हलाल हो जाएगा। म्या म्या गरेर बाबा बाबा भनेर खजुर पनि छोपेर आयो भाइ।
कहाँ हो त पानी किन्ने ठाउँ?
जाउँ न, हिँडौँ न।
यो चाहिँ के को रुख हो त?
निमको।
निमको रुख हो? यो निम पत्ता लगायो भने त अनुहार कस्तो राम्रो देखिन्छ अरे। तर भयो, नचोर्ने हो।
चोर्ने हो?
निमको उसो, निमको घेरा हो। कस्तो राम्रो सुनसान हो कि यतातिर चाहिँ। जाडो महिनामा चाहिँ खुब रमाइलो हुन्छ नि यहाँनिर है, आएर यत्तिकै बस्न। खजुर पनि छोपेर आएछन् हौ, के गरेका हुन् यिनीहरूले? हामी चोरेर लग्दैनौँ नि त है, चोर्न पाए त चोर्थ्यौँ फेरि।
ढुकुर कराएको सुनेको।
उता हेर्नु न, गाउँमा आए जस्तो भयो।
गाउँमै आए जस्तो भयो। होइन त? अझ झापातिर यस्तै हुन्छ गर्मी, यतिको यतिको गर्मी, ए, सेम यस्तै गर्मी हो। यस्तो गर्मी अनि त्यसपछि जतिखेरै हावा चल्दैन, ह्युमिडिटी हुन्छ, बन्द हो त।
ऊ गोर्सरी। बन्द छ? बन्द छैन होला नि, भित्र चाहिँ उस हुन्छ होला। भन्नु न। अनि?
अनि सेम यस्तै, अनि चरा कराएर हुन्छ, हरियाली छ।
सेम यस्तै हो झापा?
सेम।
म अहिलेसम्म गएको छैन झापा। कहिले लग्नुहुन्छ झापा मलाई?
चाँडै लान्छ।
मा कसम वाला फुल।
यस्तै छ सेम।
हाम्रो मम्मीलाई कस्तो मनपर्छ नि यो फुल। मा कसम चमेली के रे? चमेली हो कि के रे?
यो त होइन ग्रोसरी, बन्द ग्रोसरी।
ए।
बिल्डिङ मेन्टेनेन्स हो यो त।
ग्रोसरी।
यता हो हामी जाने।
अरू ठाउँमा पनि छ ग्रोसरी अब यतातिर।
अब युनियन कप।
यो चाहिँ के हो त? यो हाम्रो घरतिर नेपालमा पाउँछ नि खयरको रुख भन्ने, थाहा छ तपाईँलाई? खयरको, यो चाहिँ बयरको रुख रहेछ।
बयर गयो जस्तो रहेछ ट्याक्कै। बयरको चाहिँ हो कि होइन?
बयरको रुख होला नि यो। यो बयरको रुख। तर बयरकै जस्तो पातहरू छ नि त। त्यो रुखमा पाउने बयर हुन्छ नि, त्यस्तो खानुभएको छ? त्यता झापातिर त पाउँछ र बेसी।
पाउँछ, अँ। बुगुडी।
बुगुडी?
बुगुडी भन्छ।
हामी त विकासे बयर भन्थ्यौँ। हाम्रो घरतिर त उस भन्छ।
यो के हो त फेरि?
यो नि खानेकुरै जस्तो छ, रुखभरि लाग्छ, सबै फलिरहेको छ त्यहाँ। खाने चिज भए त खान हुन्थ्यो। चोर, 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 चोर भन्न थाल्यो मैले।
चोरी भो, चोरी
चोरी भो, चोरी भो, के चोरी भो? कहाँ हो त ग्रोसरी? तर कस्तो ग्रोसरी छैन?
छैन अब ग्रोसरी त। यताबाट उ त्यहाँ अब पार्क त
तपाईँले तिर्खा लागेको भनेको होइन, अनि कसरी बस्नुहुन्छ? हामी त पार्कमा बस्ने हो नि त अनि।
हामी यसरी युनियन कप हुँदै जाने नि त ल।
त्यहाँ पाउँछ युनियन कपमा?
माथि के त वर्षा मलमा।
ए, अँ, मलाई त्यहाँ जानु नि मन लागिरहेको थियो।
ल, त्यहाँ जाऊँ न।
वा, बुझिदिएको। ओ my God. के हो? मसक्कै मस्केर फेरि कम त मस्किन्छन् र यिनी फेरि। अभी आके समझ में आया क्या करना है। यस्तो गऱ्यो भने चाहिँ हुन्छ। दुईजना आइरहेको छ मलाई त है। एकचोटि बन्द गरेर हेर्नुपर्छ।
हेरौँ। म हेरेर आउँ।
ल, हेरेर आउनु त।
म त आइरहेन त।
खै म हेर्छु।
आइरहेछ।
तपाईँ नि आइराख्नुपर्छ। नेपाल पनि यस्तै भयो भने त है, दामी हुन्छ, दामी हुन्छ। नेपाल पनि यस्तै भयो भने त। तर कुनै कुनै ठाउँहरूमा यस्तो हुन्छ, तर नेपालमा चाहिँ यस्तो घर चाहिँ हुँदैन फेरि। यस्तो घरहरू नेपालमा चाहिँ पुरै दुई तले अनि त्यहाँबाट त्यो माथि टिन सिन हालेको हुन्छ नि त। अब यहाँ चाहिँ टिन सिन हुँदैन, टिनमा बस्यो भने त मर्छन् होला यिनीहरू त। किन चाहिँ यो
यहाँबाट जाउँ न भित्र, रम्फलको बाटो।
हम जाएंगे इधर से, इधर, इधर से। हमारे गांव में थोड़ा घाम लगता है ज्यादा। घाम होने के बाद में हम काला हो जाएंगे। आपके गांव में ऐसा होता है, घाम लगता है?
घाम में घाम होता है।
गांव में घाम होता है गाइस। गाइस, लो, मलाई यो ठाउँ त कस्तो राम्रो लाग्यो कसम से।
मतलब उज्यालोमा यसरी आएको थिएन नि त है हामी। अँध्यारोमा चाहिँ अलिअलि, अँध्यारोमा चाहिँ अलि अस्ति अस्तिको पालि चाहिँ आएको थियौँ, अलिकति जाडो जाडो हुँदाखेरि नि। जनवरी भन्दा नि डिसेम्बरतिर यस्तोतिर चाहिँ आएको थियौँ होइन।
नि।
उज्यालोमा चाहिँ यस्तो राम्रो हुने रहेछ क्या यहाँ। आमा, दामी छ। मलाई नेपाल आएको जस्तै भयो, नेपालको गल्लीमा हिँडे जस्तै के, गाउँघरको गल्लीमा। गाउँघरको भन्नाले
नेपालकै गल्ली जस्तै, गाउँमा तर पिच भएको ठाउँ यो चाहिँ।
गाउँमा पिच भएको ठाउँमा यस्तो रोड होइन, क्राउडेड पनि केही छैन। मतलब अलि हामी बस्ने उतापट्टि रोड साइडतिर चाहिँ अलि बेलुकामा नि यस्तै घाँ गरिरहेको छ, सुत्न नि पाउँदैन। यहाँ चाहिँ कस्तो राम्रो रहेछ क्या, कस्तो शान्त। अहिले चाहिँ त्यहाँ घर बनाउँदो रहेछ, त्यहाँ त घ्या गरिरहेछ, राम्रो रहेछ जे होस्। हामी चाहिँ अब ऊ जान्छौँ, ऊ पर हो, त्यहाँ देखिरहेको छ नि, म देखाउँछु। हो, ऊ त्यहाँ पर जान्छौँ। किन भन्दाखेरि मेरो चाहिँ कति महिना अगाडि रे बाबा मेरो इमिरेट्स आइडी हराएको?
6 महिना अगाडि।
6 महिना अगाडि होइन हौ?
हो।
6 महिना अगाडि हो र?
हो।
अस्ति बहिनी आउँदाखेरि त हो नि।
त्योभन्दा अगाडि हो।
जनवरीमा।
बहिनी आउँदाखेरि हो।
फेब्रुअरीमा हो क्या हराएको? तपाईँ उता जानु, तपाईँ नेपाल जानुभएको थियो नि, त्यो पालामा हो क्या हराएको?
ए।
तपाईँ लास्ट टाइम तपाईँ र म दबाई लिन गयौँ मेरो लागि होइन, म उता ओपन माइन्डबाट आएपछि त्यहाँपछि हराएको हो क्या त्यो।
हो।
मेरो म्यानेजरहरू, असिस्टेन्ट म्यानेजरहरूलाई चाहिँ मैले भनिसकेँ कि मेरो इमिरेट्स आइडी छैन भनेर, तर उनीहरूले चाहिँ अब फर्म फिलअप गर्नुपर्छ, यताउति गर्नुपर्छ भने म एकचोटि एचआरमा गएर पनि सोधेको कि।
हो।
अनि गर्दैन त भनेर भनेको, त्यति बेला ठ्याक्कै अब यो बम बारुद के के चलिरहेको थियो नि त। अनि टाइम लाग्छ टाइम लाग्छ भने उनीहरूले कन्ट्याक्ट नै गरेन मलाई। अनि फेरि अस्ति भर्खर मैले भनेको हुसेनलाई, उसले चाहिँ के भन्यो भन्दा बिना इमिरेट्सको त कता कता कति दिनसम्म हिँड्छ यसो त, एक न एक दिन त तैँले बनाउनै पर्छ भनेर चाहिँ उसले सोधेको थियो।
कति टाइममा आइछ र अब?
हँ? होइन, गरे उनीहरूले इमर्जेन्सी बनाइदियो, भ्याकेसन जान लाग्छ भन्यो भने त अब सेड्युल भएको बेलामा छिटो छिटो मलाई मेडिकल पठाएर फेरि स्टार्टिङबाट गर्नुपर्ने रहेछ नि त त्यो। अनि मेडिकलहरू पठाएर अनि एक हप्तामा चाहिँ निस्किन्छ त्यो, इमर्जेन्सी गरिदियो भनेर हाम्रो म्यानेजरहरूले, हाम्रो सेफहरूले भन्यो भने चाहिँ होइन। तर अब अहिलेसम्म सेड्युलै छैन भने त नयाँ मान्छे ल्याएको पनि छैन, पुरानोको भिजा इस्यु गर्नुपर्नेको अब सकिएको नि होला अलमोस्ट। जसको भिजा सकिन लाग्यो उनीहरूलाई त टर्मिनेट गरेको नि त कम्पनीले। अब मान्छे धेरै पनि छैन होला, सेड्युल पनि त्यति छैन होला, त्यही भएर मलाई इन्फर्म नगरेको। अब हुसेनले भन्छु भन्थ्यो, अब म ड्युटी गएको बेलामा त्यसको छुट्टी रहेछ, अनि मेरो छुट्टी छ, अब त्यो ड्युटी आएको छ। अब त्यसपछि एक हप्ता बाँकी छ, त्यसपछि त अब कुर्ने टाइम पनि हुँदैन, जाने नेपालमा गिरगिर गर्ने। अब यहाँबाट जाने बेला त चाहिँदैन पासपोर्ट र बोर्डिङ पास भयो हुन्छ। अब नेपालबाट आउने बेला त इमिरेट्स आइडी देखा भनेर भन्छ नि त, त्यतिखेर चाहिँ गिरगिर गर्ने त होला नि।
त्यो हो।
के हो ए नेपालमा जागिर पनि नदिने, विदेश जान लाउँदाखेरि पनि तिमीहरूले अनेक खोज्ने, तिमीहरूको नेपालको पासपोर्ट भयो हुँदैन भनेर गिरगिर गर्ने त होला नि होइन। यहाँ चाहिँ यो मैले सायद मलाई यहीँ जस्तो लागेको छ, मैले मेरो इमिरेट्स आइडी खसालेको। यो हो ग्रोसरी?
हो।
हो जस्तो छ यो चाहिँ ग्रोसरी। यहाँ चाहिँ चिसो हावा आइरहेको छ कि, बाहिर यस्तो गर्मी छ होइन। ठ्याक्कै यहाँ अगाडि एसी छ, यहाँ अगाडि चाहिँ म चाहिँ एसीको अगाडि मुख थुप्राएर बसेको छु।
अब
यहाँ चाहिँ यस्तो पार्क छ, राम्रो छ, तर यस्तो पार्क छ, कस्तो आफ्नै गाउँतिर आए जस्तै फिल हुने। यता चाहिँ बच्चाहरू पनि खेलिरहेको छ।
त्यसले एमएस आइडी भेटायो नि म त्यसलाई कोक दिन्छु।
भेटाएन, भेटाएन, बिर्सेर आयो कि त। माया नेपाली. Yes. Wow, thank you so much. Thank you so much. Thank you.
Can I take picture?
Yes. ओ, 6 महिना पछाडि मैले मेरो इमिरेट्स आइडी भेटाएँ। Thank you so much. You know, before I looking for that one, looking for this parking, but when I came from there, like parking, parking, I know.
Park.
Park, yes, park. But I was confused that time because this area is too big. So thank you so much. मैले भेटाएँ।
Let's eat shawarma. Come.
Yeah.
Let's have shawarma.
Sir, sorry, sir.
Let's go, let's
Thank you, thank you, sir.
I'll meet you here. I'll bring shawarma for you.
Yeah.
Shawarma here.
Sir, tell me your name, sir.
05, yeah?
मैले मेरो इमिरेट्स आइडी भेटाएँ।
Oh my goodness, oh my goodness, oh my goodness. यो पार्कमा गाइस होइन, मेरो कति महिना पहिला अगाडि चाहिँ हराएको थियो कि, अनि यिनीहरूले भेटाएर राख्दै रहेछ धन्न। ए शङ्का त लागिरहेको थियो, तर म पहिला आउन पनि खोजेको थिएँ।
Came here, but she could not come here alone.
Emirates ID भेट्टाएँ guys मैले। म त खुसी भएँ एकदमै। मैले मेरो इमिरेट्स आइडी, नत्र भने पैसा दिनु पर्थ्यो नि त, मतलब पैसाको केही मतलब भएन कि।
झन्झट।
झन्झट हुन्थ्यो नि त अब, ए फेरि यो गर त्यो गर। मलाई फेरि यो मेडिकल, अब अरू मेडिकलहरू त नर्मलै हुन्छ कि, तर यो के भन्छ अरे फुड एन्ड बेभरेजमा काम गर्नेहरूको मेडिकल यति झ्याउ हुन्छ, को कोले काम गर्छ त्यो मान्छेलाई मात्रै थाहा छ त्यो चाहिँ कतिको कतिको झ्याउ हुन्छ भनेर चाहिँ। बिहान बिहानै नआएको चिज पनि निकाल्नु पर्थ्यो गाइस। मैले मेरो इमिरेट्स आइडी भेट्टाएँ फाइनली आफ्टर 6 मन्थ। यिनीहरूले सम्हालेर राख्दै रहेछ। मै कहाँ गएको थियौ तिमी, कहाँ गएको थियौ तिमी, म बिना बस्न सक्यौ? आमै मेरो इमिरेट्स आइडी भेट्टाएँ। अब म यहाँ टाँसेर हिँड्छु यहाँ। मैले मेरो इमिरेट्स आइडी भेट्टाएँ। पार्कमा हराएको मैले फाइनली आज चाहिँ है राम्रो दिन रहेछ ल, धन्दा मैले जाऊँ न गएर सोधौँ भनेर है।
नत्र उ त्यहाँ पुगिसक्यो त्यहाँ।
नत्र भने हेर घर जाने बेलामा नि इमिरेट्स आइडी छैन भन्दै उहाँ पुगिसकेको मान्छे कस्तो यो जुरेको त होला नि होइन, इमिरेट्स आइडी छ तेरो जालिन जालिन भनेर। अस्तिको पालि पनि आएको दिदी म बहिनी भएर आएको, बाटो नचिनेर यहीँ घुम्छु त्यहीँ पुग्छु, यहीँ घुम्छु त्यहीँ पुग्छु, तिनीहरू रिसाइसक्यो दिदी र बहिनी है, कहाँ हो के कहाँ हो, एउटै ठाउँमा कति घुमाएको होइन कि, एउटै ठाउँ जस्तो देखिन्छ तर यो फरक फरक ठाउँ हो कि भनेर हिँडिरहेको छु है।
6:30 भयो।
6:30 भयो, मेरो भ्लग हाल्ने टाइम भयो गाइस। एभ्री 6:30मा चाहिँ मैले भ्लग आउट हुन्छ मेरो, हेर्नु है।